स्वधर्म निधन श्रेय परधर्म भयावह। आफ्नो धर्मलाई अगाडि बढाउँ, आफ्नो धर्मको उत्थान गरौँ। शिवजीको पूजा गर्न जहिले सकिन्छ, तर विशेष महिना भनेको शिवजीको लागि श्रावण मास, साउन महिना रहेको छ।
हजुर।
शिवजी काेटिहाेममा अलिकति विवाद पनि आइराखेको छ हैन, तर जे भए पनि हिन्दूहरूको नाममा त्यहाँ हवन चलिरहेछ, धेरै ब्राह्मण गुरुहरूबाट त्यहाँ हवन आदि भइराखेको छ, त्यो राम्रो काम हो।
तपाईँ जति पढ्दै सुनौँ सुनौँ लाग्छ।
अनेक शास्त्रम बहुलश्च विद्या, अनेक शास्त्र छन्, अनेक शास्त्रम बहुलश्च विद्या स्वल्पश्च आयु बहुविघ्नता छ। शास्त्रहरू धेरै छन्, हामीले पढ्नुपर्ने चिजहरू धेरै छन्, तर अल्पश्च आयु, आयु चाहिँ हाम्रो थोरै छ।
दर्शकवृन्द नमस्कार। हामी आज दृश्यम टिभी र सार्थक टिभी दुवैबाट एकैचोटिमा प्रसारण गरिरहेका छौँ। हामीसँग आज हुनुहुन्छ अगाडि पण्डित विद्वान गुरु आदरणीय गुरु त्रिलोचन चरण भारद्वाजजी। उहाँसँग हामी समसामयिक रूपमा अथवा धार्मिक रूपमा अथवा अहिले जे चल्दैछ देशमा, जे तरिकाको विवादहरू द्वन्द्वहरू सृजना भइरहेका छन् धर्मको नाममा, यी सबै कुरामा चर्चा परिचर्चा गर्नको लागि उहाँलाई छोटो टाइम हामीले लिएका थियौँ, समय लिएका थियौँ। गुरुसँग हामी बहस गर्नेछौँ, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सबभन्दा सुरुमा गुरुलाई स्वागत छ कार्यक्रममा। गुरु नमस्कार।
हजुर नमस्कार, राधे राधे।
के चल्दैछ आज भोलि, हालचाल कसरी बस्नु भएको छ?
एकदम राम्रो चल्दैछ, शिव महिना चलिराखेको छ, शिवजीको आराधना गरिराखेको छ, राम्रै चल्दैछ।
हजुर। अनि यो साउन महिना भनिन्छ होइन, साउनमा भगवान शिवको महिना भनिन्छ, शिवको गुणगान गाइन्छ, भक्तजनको एकदमै ठुलो भिड हुन्छ क्या पशुपति जस्ता ठाउँहरूमा।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यसको लागि चाहिँ? अब साँच्ची साउन महिना मात्रै शिवजीको महिना हो या अरू दिन पनि शिवजीलाई पुकार्न सकिन्छ गुरु?
अब शिवजीलाई पुकार्न त जहिले सकिन्छ,
होइन, देखिरहेको छ नि त साउन महिनामा यति साह्रो घुइँचो लाग्छ जुन अरू अरू बेला लागेको हुँदैन। वास्तवमा शिवजीको महिना भनेकै साउन मात्रै हो कि जस्तो देखिरहेको छ क्या।
अब पुकार्न त जहिले सकिन्छ शिवजीलाई, शिवजीको पूजा गर्न जहिले सकिन्छ, तर विशेष महिना भनेको शिवजीको लागि श्रावण मास, साउन महिना रहेको छ शिवजीको।
हजुर हजुर। तपाईँको आफ्ना ठाउँहरू छन् होइन, कर्मकाण्ड गर्ने स्थानहरू छ, तपाईँको आफ्नो पनि रहेको छ मन्दिर पाठ पूजा गर्नको लागि होइन।
हजुर,
कस्ता कस्ता कामहरू भइरहेका छन्, दिनै नित्य पूजाहरू नित्य कर्महरू के के भइरहेका छन् गुरु यहाँनिर अहिले?
नित्यकर्महरू सबै भइराखेका छन् र विशेष चाहिँ अहिले अब यो साउन महिना भोलेनाथ भगवान शिवजीको अहिले हामीले विशेष पूजा अर्चना रुद्राभिषेकहरू चलिरहेछ।
हजुर हजुर, चलिरहेछ।
हजुर,
उता पशुपतिमा पनि पुरा घुइँचो लागिरहेछ गुरु।
पशुपतिमा अहिले अब यो साउन महिनामा त त्यसै पनि घुइँचो लागिहाल्छ, तीमाथि अहिले काेटिहाेम पनि चलिराखेको छ, त्यहाँ पनि अन्तर्राष्ट्रिय कथा व्यासहरूबाट पुराण श्रवण भइराखेको छ, दिव्य भइरहेछ अहिले पशुपतिमा पनि।
हजुर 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 हजुर। तर गुरु, अन्तर्राष्ट्रिय कथावाचिका कथावाचक भएर हामीले मानिरहेको गुरुहरू व्यास विदुषीहरू चाहिँ बेला बेला विवादमा तानिरहन्छन्। कहिले उहाँहरूले लगाएका पहिरनबाट विवादमा तानिनुहुन्छ, कहिले उहाँले दिएको वक्तव्यबाट विवादमा तानिनुहुन्छ होइन।
हजुर,
कति ठिक छ, कति मनासिब छ यो कुरा, कति ठिक छ गुरु?
अब यो विवादमा तानिने भनेको आफ्नो बोलीको प्रभावले हो।
हजुर।
अब कस्तो बोलिराख्नु भएको छ त्यो बोली अनुसार हुन्छ, त्यो त हामीलाई थाहा भएन हैन। तर अब अहिले त्यो काेटिहाेममा अलिकति विवाद पनि आइराखेको छ हैन, तर जे भए पनि हिन्दूहरूको नाममा त्यहाँ हवन चलिरहेछ, धेरै ब्राह्मण गुरुहरूबाट त्यहाँ हवन आदि भइराखेको छ, त्यो राम्रो काम हो। र कतिजनाले यसमा विरोध पनि गरिराख्नु भएको छ, यो सनातनमाथि विरोध गरिराख्नु भएको छ, त्यो चाहिँ विरोध चाहिँ नगरिदिनु होला भन्छु म।
होइन, विवाद सनातन धर्ममाथि नभएर बोलेका वक्तव्यहरूमाथि, लगाएको पहिरनहरूमाथि पो हो कि भन्न सकिन्छ। जस्तै एकजना व्यास विदुषीकै नाम नलिउँ अहिले, उहाँले क्रिसमस लेखेको चाहिँ एउटा ध्वजा भिर्नु भएको रहेछ। हिजो मात्र मैले सोसियल मिडियामा देख्न भ्याएँ होइन।
हजुर हजुर।
एउटा हिन्दू सनातन धर्ममा तपाईँ समावेशीकरण भएको हो या यो साँच्चै घोर विरोध गर्नुपर्ने कुरा हो यो?
अब त्यहाँ क्रिसमस लेखेको थियो कि के लेखेको थियो, अब त्यो कसैले मजाले हेरेको छैन, त्यो अलिकति सिएच के के लेखेको चाहिँ मैले पनि देखेको थिएँ, तर त्यहाँ पुरै चाहिँ लेखेको छैन, त्यहाँ के लेखेको छ त्यो चाहिँ थाहा छैन।
हजुर। होइन होइन, पुरै पुरै गुरु पुरै देखिन्छ, पुरै देखिन्छ, पुरै देखिएको छ। बिचका दुईटा एचहरू कुनै कुनै छोपिएका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ क्रिसमस लेखेको छ भन्न सकिन्छ। अथवा त्यो कुरालाई स्पष्टीकरण पनि दिनुभएको छैन नि त अहिलेसम्म त।
हजुर, त्यो के लेखेको छ त्यो त हामीले अब नदेखी देखिएको छैन, बा त्यहाँ अरू नि केही अब सिएच के के लेखेको होला, त्यो त हामीले पनि देखिएको छैन। तर अब त्यो पहिरनमा अब कसैले के लाउँछ त्यो सबैमा विरोध गर्न थाल्यो भने यो केही हुँदैन, यो विरोध चाहिँ नगर्नु भन्छ।
हजुर हजुर। तपाईँलाई के लाग्छ काेटिहाेमको लक्ष्य चाहिँ के होला वास्तवमा?
काेटिहोमको लक्ष्य भनेको अब अहिले सुन्दाखेरि मामा घर निर्माणार्थ अनि असहाय तथा दुखीहरूको बस्ने निवासको लागि भनेर हामीले सुनिराखेको छौँ। अब यो पछि के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, तर यो चाहिँ अब राम्रै काम जस्तो लाग्छ मलाई।
पुरा घोर आपत्ति भइरहेको छ नि त पशुपतिमा त मानिसहरूको। यो यहाँबाट उठेका चन्दाहरू, यहाँबाट उठेका पैसाहरू साँच्चै नै एउटा मानव सेवा आश्रमको लागि अथवा मानव धर्मको लागि नभएर अरू कुनै स्वार्थको लागि पनि हो कि भन्ने खालको प्रश्नहरू पनि बल्झिरहेका छन्, उठिरहेका छन्। यसले मार्केट खाएको छ क्या गुरु, एकदम धेरै
हजुर है हो, तर त्यो के छ भने अब त्यो सकिएपछि मात्रै थाहा हुन्छ। सकिएपछि त्यो निर्माण भएन भने जुन बनाउने भनेर अहिले प्रचार भइरहेछ हो, त्यो निर्माण भएन भने मात्रै हो हामीले त्यसको विरोध गर्ने। अब अहिले त भइरहेको छ, पहिले समाप्त हुन दिउँ। यज्ञलाई पहिले हामीले समाप्त गर्नै पर्छ। यज्ञ समापन गर्न दिनौँ भने हामीले त्यो ठुलो बाधा अर्चना आउन सक्छ त्यो।
घोर आपत्ति हुन सक्छ होइन हो गुरु।
हजुर,
अब यो सोमबार छ, यो सोमबार चलिरहेको छ होइन। सोमबार भन्दा पनि साउनको सोमबार एकदमै है, त्यहाँनिर अब भक्तजनको घुइँचो लाग्ने, भक्तजनको आस्थाको केन्द्र बन्न सकेको शिव पशुपति भयो होइन, शिवका मठ मन्दिरहरू भए। अब वास्तवमा यो साउनको महिमा के छ गुरु, सोमबारको महिमा के छ, भगवान शिवसँग कसरी यसलाई कनेक्ट हुन सक्छ क्या यो महिना चाहिँ?
शिवको महिमा त अपरम्पार छ।
हजुर हजुर
भोलेनाथको महिमा हामीले जति गान गरे पनि गान गर्न सकिँदैन।
हजुर
यस्तो हो कि उहाँ मसाने स्वक्रीडा, मसानमा बस्ने, मसानमै खेल्ने यस्ता महादेव, देवादिदेव महादेव, देवताको पनि देवता महादेवको हामीले जति पनि कति बयान गरेर पनि सकिँदैन।
हजुर हजुर
यसको ठुलो महिमा छ श्रावण महिना।
होइन, श्रावण महिनाकै महिमा चाहिँ के छ गुरु भन्ने कुरा नि त।
श्रावण महिनाको अब जस्तै अब शिवजीको आराधना गर्ने हैन, अनि शिवजीको पुकार, कतिले व्रत बस्नुहुन्छ, व्रत बस्दाखेरि अब यसरी बुझ्न सकिन्छ कि पति पत्नी विद्या कामंस्तु गिरिशम दाम्पत्यार्थ उमापति, विद्या प्राप्ति गर्नको लागि र पति पत्नीमा राम्रो होस् भनेर गर्नेमा शिवजीको पुकार गरिन्छ र शिवजीको महिमा अपरम्पार छ।
कसैले त शिवजी जस्तै पति पाउँ भनेर पनि व्रत बसेका छन् होइन।
हजुर हजुर
हरेक महिलाको आफ्नै मनोकाङ्क्षा छ यसमा फेरि होइन, स्वार्थ लुकेको छ भनौँ या अरू केही होइन। अब गुरु कुरा गर्दै गर्दाखेरि होइन, मठ मन्दिरहरूमा त्यही हो, भिड त लागि नै रहेको छ, घुइँचो लागिरहेको छ होइन। हिन्दू सनातन धर्म अझ प्रबल हुँदै गएको छ।
हजुर
तपाईँलाई यो धर्म विभेदहरू आएको छ नि बिचबिचमा, कता के भनौँ कता के, क्रिस्चियन भनौँ, इस्लाम भनौँ, हिन्दू धर्म, बौद्ध, जैन, किराँत, सबै धर्महरूको आफ्नो विवाद रहेको छ, आफ्नो द्वन्द्व रहेको छ।
हजुर
तपाईँ के भन्नुहुन्छ यो कुरामा?
स्वधर्म निधन श्रेय परधर्म भयावह। आफ्नो धर्मलाई अगाडि बढाउँ, आफ्नो धर्मको उत्थान गरौँ, त्यही भन्न चाहन्छु। अब अरू त धेरै धर्म छन्,
होइन, सम्मान त सबै धर्मलाई गर्नु पर्यो होला नि
सम्मान गर्नुपर्छ। अब सबै आफ्नै धर्म मान्नुपर्छ हामीले।
है।
सबै धर्म समान हो, कसैले क्रिस्चियन मान्नु होला।
वास्तवमा यो धर्म भनेको चाहिँ के हो गुरु, धर्म के हो?
धर्म भनेको धारण गर्नु अर्थमा धर्म हुन्छ। व्याकरणमा चाहिँ ध्रिय धरणे धातुबाट धर्म अर्थ भन्छ। धारण गर्नुलाई नै धर्म भनिन्छ।
साँच्चै शास्त्रमा त विविध कुराहरू लेखिएको छ है गुरु, जति पढ्दै सुनौँ सुनौँ लाग्छ।
हजुर, अनेक शास्त्रम बहुलश्च विद्या, अनेक शास्त्र छन्, अनेक शास्त्रम बहुलश्च विद्या स्वल्पश्च आयु बहुविघ्नता छ। शास्त्रहरू धेरै छन्, हामीले पढ्नुपर्ने चिजहरू धेरै छन्, तर अल्पश्च आयु, आयु चाहिँ हाम्रो थोरै छ।
हामीले मृत्यु परे पनि शास्त्र पढिसक्दैनौँ भन्ने होला यो कुरा।
जति पढे पनि कहिले सिद्धिँदैन यो शास्त्र भन्ने चिज यस्तो ठुलो।
सुनौँ सुनौँ लाग्छ होइन, पढौँ पढौँ लाग्छ।
हजुर
आजको दिनमा त शास्त्र पढ्ने मान्छेको त घुइँचो हराउँदै गएको छ। शास्त्र पढ्नको लागि एउटा पण्डित मान्छे, पुरोहित मान्छेले आफ्नो छोराछोरीलाई बोर्डिङ हालेका छन् के गुरु।
हजुर
इङ्ग्लिस पढाउनु पर्ने, अस्ट्रेलिया पठाउनु पर्ने, क्यानाडा पठाउनु पर्ने, सबैको सपना छ, गुरुहरूकै सपना छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब अहिले त झन् बढिरहेको छ। अहिले त हामीले कहीँ कहीँ स्कुलमा पनि सुनिरहेको छौँ कि शास्त्र यो संस्कृतको पढाइ भइरहेछ भन्ने सुनिरहेका छौँ हामीले।
तर त्यसले के प्रभाव छोड्छ र विद्यार्थीलाई भन्ने पनि तर्क छ नि त।
अहिले त राम्रो प्रभाव छोडिरहेछ त, राम्रो भइरहेछ अहिले।
के विद्यार्थीले राम शब्द रटेर त्यो आफ्नो जीवनमा उतारिरहेका छन् त?
उतार्छन् अब भर्खर सुरु त हुँदैछ, पहिले थियो अनि बिचमा हरायो, अहिले फेरि स्कुलमा भइरहेछ।
विद्यालय शिक्षा स्तरमा चाहिँ संस्कृत पढाएर
अब सबै विद्यालयमा संस्कृत अनिवार्य हुनैपर्छ।
अब हुन्छ पनि बिस्तारो भइरहेछ। अहिले कहिले हामीले एउटा कहाँ कुन पाणिनी स्कुल के के स्कुलमा हामीले देखिरहेको, हजुर दुई तिन ठाउँमा हामीले देखिरहेको छौँ।
त्यसको प्राप्ति चाहिँ के गुरु? काँडागाडी। हजुर हजुर।
अहिले पोखरातिर पनि कति स्कुलमा भइराखेको छ संस्कृतको शिक्षा। अहिले काठमाडौँ लगायत धेरै ठाउँमा अहिले संस्कृतको शिक्षाहरू स्कुलमा पनि प्रवेश गरिराख्नु भएको छ। अब यो नेपाल अधिराज्य तथा अन्तर्राष्ट्रियभरि नै अब यो अगाडि बढाउँ भन्ने हाम्रो पनि माग छ।
तपाईँ त पूर्वीय मान्छे होइन, पूर्वको मान्छे, झापातिरको तराई मूलको मान्छे होइन, तराई मूलको नभनौँ तराईपट्टिको मान्छे तपाईँ होइन।
हजुर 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 तराई
अब त्यहाँबाट काठमाडौँ आउनुभयो संस्कृत शिक्षा लिएर होइन, काठमाडौँ भित्रिनु भयो, एउटा धर्म संस्थापन गर्नुपर्छ, धर्मको स्थापना गर्नुपर्छ भनेर दिनदिनै लागि पर्नु भएको छ, दिनदिनै गरिरहनु भएको छ।
हजुर।
तर के भइरहेको छ भने गुरु, साँच्चै यो कर्मकाण्ड होइन, ज्योतिष चाहिँ मान्छेले पेसागत रूपमा लिएको हो कि भन्ने पनि तर्क सुनिन्छ क्या, कमाउनको लागि, रमाउनको लागि, जोड्नको लागि। तपाईँ यसमा के भन्न चाहनुहुन्छ, के भन्न सक्नुहुन्छ?
अब यो यस्तो छ, अब यो यज्ञ सबैलाई गर्नै पर्छ, यज्ञ नगरी हुँदैन होइन।
हजुर हजुर।
अब कसैको छोरा अथवा छोरी जन्मिन्छ, नाम राख्नु पर्यो, न्वारन गराउनु पर्यो, त्यो त गर्नै पर्यो नि त। त्यो गरेपछि अन्तिममा के भन्छ, दक्षिणा भन्छ नि। दक्षिणा नगरी यज्ञ सफल हुँदैन।
तर दक्षिणा पनि त त्यसको पनि त यति नै हो भन्ने त तोकिएको छैन होला नि शास्त्रमा।
त्यो त खोइ हामीले पनि तोकेका छैनौँ अहिले। अब कोही कोहीले तोक्नुभयो भने त्यो थाहा छैन, तर हामीले तोकेको छैन
तर दक्षिणा कम्ती आयो भने त अलिकति मनमा त चिसो बस्छ नि त गुरु एकचोटि
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। असन्तुष्ट दुईजना त असन्तोष गर भने दुईजना भनेका ब्राह्मणहरू नष्ट हुन्छ। र अहिलेसम्म असन्तोष गरिएको छैन हामीले। अब त्यो गराउने व्यक्तिहरूले पनि त्यो बुझेरै दिनुहुन्छ, दिइराख्नु भएको छ, दक्षिणा गरिराख्नु भएको छ।
होइन। व्यवहार जिम्मेवारी सबैको पातमा हुन्छ भनेर बुझेरै दिनुपर्ने हुन्छ त्यो पनि होइन।
हजुर
एक प्रकारले त साँच्चै यो त कमाइको फल पनि त पुरा हुनुपर्छ भन्ने पनि हुन्छ नि त। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर मा ते सङ्गोस्त कर्मणि भन्छ शास्त्रले पनि होइन।
मा फलेषु कदाचन मा ते सङ्गोष्ठ कर्म। हजुर
त गुरुसँग एकदम रमाइलो कुराकानी भयो।
हजुर
तपाईँको बाँकी पल शुभ रहोस् गुरु, धन्यवाद।
हस्, नमस्कार, राधे राधे राधे।
हस्, धन्यवाद गुरु।
त्यहाँ।